नमस्कार दर्शकबिन, सधैँ चाहिँ आज पनि म एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको स्टोरी चाहिँ कस्तो छ भने मेरै मम्मीको पार्ट 3 लिएर उपस्थित भएको छु। एकदमै मन पराइदिनु भएको थियो भनौँ न, मेरो कुराहरू सेयर गर्दाखेरि हजुरहरूलाई एकदमै दुःख पनि लाग्यो भनेर धेरै कमेन्टहरू पनि आएको थियो, पार्ट 3 भन्नुभएको थियो। अब चाहिँ म भनौँ न त्यो पार्ट 3लाई चाहिँ स्टार्ट गर्न चाहन्छु। अनि के भएको थियो भने जस्तै मानिलिउँ पार्ट 2मा चाहिँ मैले कहाँ इन्ड गरेको थिएँ भने जस्तै बाबा आउनुभयो, त्यसपछि चाहिँ मलाई अब अलिकति डर हरायो भनेर उ गरेको थिएँ। अनि कस्तो थियो भने मेरो बाबा चाहिँ जहिले पनि माथि रहनुहुन्थ्यो होइन, माथि रहनुहुन्थ्यो, रक्सीहरू धेरै खाने। अनि त्यसपछि अब भनौँ न अब भन्दाखेरि त अब मम्मीलाई पनि त्यो बाँचुन्जेल पनि मजाले त्यो टर्चरहरू दिइराख्ने, कराइराख्ने ऊ हुन्थ्यो होइन। अनि कस्तो भने मेरो चाहिँ अब दिदीहरू चाहिँ अलिकति धेरै, अब छोरा चाहिँ पहिलाको जमाना छोरा चाहिँ अलिकति नभएको, अनि छोरा नभएपछि चाहिँ मम्मीलाई एकदमै कचकच कचकच गरिराख्ने त्यस्तो टाइपको हुनुहुन्थ्यो। अनि अब भनौँ न अब सम्पत्तिहरू पनि अलि मजाले थियो, बाजेको सम्पत्तिहरू चाहिँ टन्नै थियो। अब बाबाले चाहिँ अलिअलि बेचेर नै अब रक्सी खाइदिने त्यस्तो त्यस्तो टाइपको हुनुहुन्थ्यो मेरो बाबा चाहिँ। अनि अब मम्मी बितेपछि चाहिँ कस्तो भयो भने अब दिदीहरू सबै बिहेबार भएर अब आफआफ्नो घरमा गइसकेको। अनि दिदी नि अब त्यस्तै अब काम सकेको 3-4 दिनसम्म चाहिँ भनौँ अब म भाटामा साथी बस्न चाहिँ आउनुभयो। अनि त्यसपछि चाहिँ आउनु भएन क्या, अब किनभने उहाँको नि अब घर व्यवहार हेर्नु पऱ्यो, गर्नु पऱ्यो। अनि भइसकेपछि अनि बाबा चाहिँ जहिल्यै मातेर रातिको 11 बजे 12 बजे 1 बजे आइदिने। अनि म एक्लै परेँ भनौँ न। अब म अनि अब खाना पकाएर खान त सक्थेँ होइन, अनि खानासाना पकाएर खान्थेँ। अनि त्यसपछि अब जब सुत्न जाने क्रममा चाहिँ के हुन्थ्यो भने मलाई एकदमै डर लाग्थ्यो, अब तर्साइरहनु हुन्थ्यो अनि एकदमै डर लाग्थ्यो। डर लागेपछि अनि एक दिनको कुरा चाहिँ कस्तो भयो भने त्यो दिदी पनि आउनु भएन, दिदी पनि अब कति चाहिँ रुङ्ने त होइन, अब कति चाहिँ रुङ्ने, अब साध्य पनि हुँदैन। अनि मलाई पनि कस्तो लाग्यो भने म नि अब एउटा छोरा मान्छे हो, जस्तै अब छोरा मान्छे भएपछि एउटा आँटले त बस्नु पऱ्यो। जस्तै अब सधैँ अब आफ्नो आमा बित्या छ, मेरो आमाले तर्साउँछ भनेर अब सधैँ अरूलाई रुङ्न राख्ने, अब साथी बोलाउने पनि त अब भएन होइन। अनि दिदीहरू पनि अब कामतिरबाट आउने, मेलातिरबाट आउने, थकेर लाग्यो भने भुलुक्क अब उहाँहरूकै घरमा सुत्नुहुन्थ्यो होला होइन। अनि आउन छोड्नुभयो दिदी पनि। अनि म एक दिन खानासाना पकाएर माथि चोटामा गएँ सुत्ने क्रममा। त्यो बेलामा चाहिँ कस्तो थियो भने गाउँभरि चाहिँ त्यो बिजुली बत्ती थियो क्या, तपाईँको सबैको घरमा बिजुली बत्तीहरू थियो, ऊ थियो होइन। अनि मेरो घरमा चाहिँ बिजुली बत्ती थिएन क्या, त्यो भनौँ लाइनको बत्ती जोडेको थिएन। अनि त्यहाँबाट पहिला त्यस्तो त्यो अङ्कुशी लाएर चोरेर बाल्ने भन्ने गरेर चाहिँ त्यस्तरी चाहिँ बाल्नु भएको थियो क्यारे एकचोटि, त्यो अब पैसाको कारणले, पैसाको अभावले नबाल्नु भयो होला होइन। अनि भइसकेपछि अनि कस्तो भयो भने अनि त्यो टुकी बत्ती बाल्नु पर्ने, टुकी बत्ती पनि भनौँ न त्यो सुत्लो नै सकिएछ क्या त्यो दिन चाहिँ। त्यो अब टुकी बत्तीमा चाहिँ सुत्लो हाल्नुपर्ने, त्यो कपडाको जस्तो यस्तो बेटाडेर हाल्नु हुन्थ्यो। मलाई त्यति त्यो सुत्लो हाल्न चाहिँ आउँदैन थियो टुकी बत्तीको। अनि त्यहाँबाट अब त्यो सकिएछ, त्यो सुत्लो नै सकिएछ, सकिसकेपछि त्यो बाल्न नै भएन क्या मलाई त, अब के गरी बाल्ने कस्तो बाल्ने भनेर भएन। अनि त्यो बेलामा चाहिँ कस्तो भने अब चोटामा जानु पऱ्यो, डर लागिरहेछ क्या आफूलाई चाहिँ, एकदम डर लागिरहेछ। जहिले अब तर्साउने त्यो आवाजहरू दिइराख्ने भइरहेको थियो नि त मम्मीले, मम्मी नै हो अब त्यो चाहिँ मलाई जहाँसम्म मलाई पुरा विश्वास छ कि मेरो मम्मी नै भड्केको हो भन्ने जस्तो लागिरहेको थियो। अनि भइसकेपछि अनि त्यो चाइना है, हाम्रो घर चाहिँ कस्तो भने चाइनाबाट अलिकति नजिक थियो भनौँ खासाबाट। त्यो चाइनाबाट चाहिँ यस्तो लाइटरमै टर्च बल्ने खालको लाइटर थियो क्या, निस्किएको थियो त्यति बेला निस्किएको थियो। अनि त्यो कहाँबाट कहाँबाट त्यो एउटा चुलोभन्दा माथिल्लो एउटा खोपा जस्तो थियो, त्यो खोपामा चाहिँ त्यो लाइटर रहेछ। अनि भएपछि अनि त्यो बालेर गएँ, चोटामा गएँ। चोटामा गएर अब भनौँ न अब ढल्केँ। ढल्किसकेपछि अब कस्तो भयो भने अब त मलाई थाहा छ अब के आवाजहरू आउँछ उ गर्छ भन्ने त थाहा छ होइन। मलाई एकदमै डर लागेको छ क्या, एकदमै डर लागेको छ, एक्लै छु। अब बाबा कति बेर आउने आउने त्यो ठेगानै छैन क्या बाबाको त, अब कति बेर आउने, आए पनि अब मातेर आउने। अनि कस्तो भने अब गाउँ कसैले मन नपराउने, हो हल्ला गर्दै हिँडिदिने कि बाबा चाहिँ। जस्तै मानिलियो मात्या छ भने चाहिँ उता पुरा बाटाबाटै नै कराउँदै आउनुहुन्थ्यो क्या, कराउँदै आउने, अब झगडा गर्दै आउने, त्यस्तो टाइपको अलिकति रिसालु टाइपको नि हुनुहुन्थ्यो।
अनि नआउनु भएपछि अब म त्यो दिन एकदमै डराएँ। त्यो दिन दिदी नआएपछि त अब मलाई त एकदमै फर्स्ट डे है, अरू बेला अब दिदीहरूसँग बसिरहेको केही भयो भने मान्छे छ कुरा गर्न कुरा सेयर हुन्छ भन्ने त लाग्थ्यो नि त। त्यो दिन चाहिँ फर्स्ट डे भयो। अनि त्यसपछि अब कसरी बस्ने भने जस्तो भयो है। अनि एकदमै क्या मेरो त गएको थियो, त्यति भएपछि त घाँटी सुकेर आएको जस्तो त्यस्तो त्यस्तो हुन थाल्यो क्या एक्कासी, त्यो भनौँ न बोली नै नआएको जस्तो, कस्तो त्यो पेनिक अट्याक होला जस्तो त्यस्तो त्यस्तो भयो क्या मलाई। अब बच्चै थिएँ अनि त्यस्तो भएपछि अनि भयो। अनि म त्यो माथि उक्लिएको मात्रै थिएँ र एकैछिन मलाई त्यस्तो औडा भयो। अनि त्यो भनौँ न आवाजभन्दा पनि तलबाट सर्र पानी त्यो अम्खारामा चाहिँ पानी सार्यो क्या, फेरि मम्मी आउनुभयो भन्ने लाग्यो क्या मलाई लाग्यो। अनि सर्र पानी सार्यो, अनि पानी सार्यो, मलाई एक त डर पनि लागिरहेछ मेरो त्यो कस्तो भने आँखाभरि त्यो भित्रैदेखि भक्कानिएर आँखाभरि आँसु पनि आइरहेछ क्या। जस्तै भनौँ मलाई नि पहिला त लाग्थ्यो मम्मी त्यो बिमारी हुनुहुन्थ्यो नि त, बिमारी हुनुहुन्थ्यो अनि कहिले मर्छ होला यो मान्छे भने जस्तो लाग्थ्यो। कामहरू अराइरहने, धेरै अराइरहनुहुन्थ्यो। यो गरेर अब मम्मीले नसकेपछि त अब अराउनु त मलाई हो, अरू त सबै अब लाखापाखा लागिसकेको थिएँ भनौँ, अनि मलाई हो। अनि मैले चाहिँ बुझ्दिनँ थिएँ क्या, म त बच्चै थिएँ, म अब खेल्न पाएँ भने खेल्न उ गऱ्यो भने मात्रै रमाउने होइन, खेल्नहरू पाएँ भने मात्रै रमाउने हुन्थ्यो। अनि त्यसपछि सर्र पानी सारे जस्तो गऱ्यो, गरिसकेपछि अनि त्यहाँबाट भनौँ न अनि कान्डाङ कुन्डुङ त्यो भाँडाहरू चलाउनु भयो क्या, त्यो खानेकुराहरू बनाउनु लागेको जस्तो गर्नुभयो क्या तल। अनि त्यहाँबाट अब हेर्न जान मसँग बत्तीहरू केही पनि छैन, टर्च छैन, तर म एकदमै त्यो सिरकभित्र पसेर एकदमै त्यो भनौँ न एउटै डल्लो भएर बसेको छु क्या, त्यो डरले थर्र काम छुट्याएको छ, कोही छैन घरमा, म एक्लै छु क्या त्यो घरमा होइन। अब किनभने मैले थाहा पाएँ कि अब जुन मम्मीको महत्त्व चाहिँ कति रहेछ, मम्मीको भूमिका कतिको हुँदो रहेछ जीवनमा चाहिँ एउटा छोराछोरीको लागि भनेर चाहिँ मैले त्यति बेर बुझेँ र त्यति बेर सोचेँ। म मजाले रोइरहेको थिएँ, त्यो भित्र पनि सिरकभित्र पनि रोइरहेको थिएँ। मलाई डरभन्दा नि झल्झल्ती मम्मी याद आइरहेको थियो है। त्यस्तै 17-18 दिन भएको थियो होला मम्मी बित्या, त्यस्तै भएको थियो होला। अनि झल्झल्ती याद आइरहेको थियो मलाई। बेलुका भएपछि जहिले पनि नरमाइलो लाग्थ्यो क्या। दिउँसोतिर त अब स्कुलतिर जान्थेँ, साथीहरू भेट्थ्यो, अनि तल्लो घरको भाइहरू हुनुहुन्थ्यो, अनि त्यहाँबाट अब यता माथितिरको साथीहरू पनि भएको, अनि खेल्थेँ, भुलिन्थ्यो। अनि त्यहाँबाट अनि भुलिन्थ्यो, भुलिसकेपछि अब अनि त्यस्तो याद नआउने। बेलुका जब घाम अस्ताउँदै गएपछि चाहिँ अब घरमा बस्नु पऱ्यो, अनि बाबाको पारा त त्यही हो, हिँडिहाल्ने। अनि त्यो भएपछि अनि मलाई चाहिँ एकदमै चिन्ता लाग्ने, भक्कानिने, मम्मीको याद धेरै आउने भयो, धेरै आउने भयो। अनि त्यस्तो गऱ्यो तल त्यो अब खाना पकाएर खाएको जस्तो गऱ्यो होइन। गरिसकेपछि मैले सुनिरहेको छु सबै कुरा, चडाङ चुडुङ चडाङ चुडुङ सुनिरहेको छु। अनि त्यसपछि अब भनौँ न झुपुक्क झगाइछु क्या, म चाहिँ झगाइछु। अनि झगाउँदाखेरि नै मैले अब त्यो मम्मी नै सम्झेर सुतेँ नि त, मम्मी नै सम्झेर सुतेँ। अनि भनौँ न सपनामा नि मम्मी नै देखेँ क्या। मम्मी चाहिँ कस्तो भने जुन लुगा लगाएर बित्नु भएको थियो होइन, त्यही लुगामै हुनुहुँदो रहेछ क्या। अरू त्यो कस्तो भने मरिसकेपछि पनि अब चेन्ज नहुँदो रहेछ क्या, जुन लुगामा बित्नुभयो त्यही लुगामा पनि हुनुहुन्थ्यो मम्मी होइन। अनि मम्मी भएपछि सपनामा देखेँ क्या मैले, सपनामा देखेँ म मम्मीसँग जहिले म सँगै सुत्ने नि त, अनि मम्मी र म सँगै सुत्थ्यौँ अनि जहिले। अनि मलाई त सपनाको कुरा है यो चाहिँ, अब सपनामा आएर छट्ट अलि उता जा म नि सुत्छु भन्नुभयो क्या मम्मीले। मलाई त्यो सपनामा चाहिँ मम्मी मरेको छ, मेरो मम्मी बितिसक्यो भन्ने याद भएन क्या। म त्यो मम्मीको त्यो तल भाँडा खडाङखुडुङ गरिरहेको थियो, डर पनि लागिरहेको थियो। अब अनि त्यति भएपछि त अब के गर्ने भन्ने कुरा हो नि त। अनि त्यसो भएपछि डरमा अनि त्यत्तिकै भुसुक्क निदाइछु क्या। अब थकै पनि लाग्यो, दिनभरि खेले भनौँ, काम त अब त्यस्तै हो। अनि खेल्यो, अनि मम्मीले आएर अलिक त छट म नि सुत्छु भन्नुभयो। अनि त्यहाँबाट म छटेँ क्या, सपनामै छटेको छु म, सपनामै छटेँ। अनि मम्मी सुत्नुभयो। अनि भनौँ न पहिलातिर जस्तै गफ गर्न थाल्नुभयो। अनि के भन्नुभयो भने मम्मीले त्यति बेर सपनामा नि मलाई कस्तो भन्नुभयो भने पानी क्या, पानीले छोरा म पानी खान्छु, मलाई कस्तो तिर्खा लागिरहेछ भन्नुभयो क्या। मलाई जहाँसम्म लाग्छ मम्मीले चाहिँ, मेरो मम्मीले चाहिँ त्यो मरेर गएपछि नि पानी खान पाउनु भएन छ जस्तो लागिरहेको क्या। अहिले पनि लाग्छ मलाई, अहिले पनि म पानीहरू चढाउँछु, चढाउनु चाहिँ। अनि त्यो लाग्यो अनि पानीले भन्यो, म उठेँ त्यहाँबाट मम्मीबाट पानी ल्याएर दिएँ। अनि मम्मी चाहिँ अलिक स्वाँ स्वाँ गर्नुहुन्थ्यो, अलिकति दमको व्यथा थियो क्या मम्मीलाई। अनि त्यहाँबाट स्वाँ गर्नुहुन्थ्यो, मलाई कस्तो दम बढे जस्तो भयो छोरा, के अरे गरी म मऱ्यो भने त तैँले साह्रै दुःख पाउँछस् होला है भन्ने टाइपले कुरा गर्नुभयो क्या। मेरो टाउकोमा हात राख्दै त्यस्तो कुरा गर्नुभयो होइन। अनि भनौँ न त्यस्तो कुरा गर्ने मलाई त्यति बेर त्यस्तो त्यो माइन्ड नलाग्ने, पहिल्यैदेखि भन्नुहुन्थ्यो मम्मीले, तैँले दुःख पाउँछस्, म मऱ्यो भने चाहिँ तैँले दुःख पाउँछस्, अरू त सबै आफ्नो उसमा छँदैछ, तैँले चाहिँ लास्टै दुःख पाउँछस् भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँ मलाई त्यस्तो कुराको याद नहुने, अनि सपनामा नि आएर त्यसै भन्नुभयो, पानी माग्नुभयो। अनि उताबाट बाबा कराउँदै आउनुभयो क्या फेरि राति, कहाँ कहाँ मान्छे कराएको जस्तो लाग्यो। म बिम्झेछु त्यति बेर है, त्यति बेर झल्यास्स बिम्झेछु। अनि मलाई बिम्झेपछि त झन् यस्तो रुन मन लाग्यो क्या, मम्मी बितिसक्नु भएको छ, सपनामा आएर यस्तो भन्नुभयो। अब अझै पनि बितेर गएर पनि मेरै चिन्ता छ, मम्मीलाई चाहिँ मेरै चिन्ता छ। अनि के अरे भनौँ न, अनि मलाई चाहिँ के लाग्यो त्यहाँबाट चाहिँ भने, मम्मी नभए मम्मीले पानी खान मन लागिरहेको रहेछ, मम्मीलाई पानी नै पाउनु भएन छ जस्तो फिल भयो क्या मलाई भित्रभित्र। अब गाउँतिर सुनिरह, मरेर गएपछि पानी सानी चढाउनु पर्छ, के गर्नुपर्छ भन्ने नि सुनिरह। अनि त्यसो भएपछि मलाई त्यत्रो त्यो फिल भयो। अनि भइसकेपछि मैले त्यति नै बेर क्या कराउँदै आइरहनु भएको छ, बाटोमा कराउँदै आइरहनु भएको छ, सुनिरहेको छु। म बिम्झेँ, उठेँ। अनि जति डर लागे पनि म त्यही पिलपिले टर्च बालेर तल झरेँ क्या। तल झरेर अनि मैले भनौँ न एउटा त्यो दुनो थियो क्या, त्यो टपरी, त्यो काममा मम्मीको काममा युज गरेको त्यो दुनोहरू थियो। त्यो दुनोमा लगेर चाहिँ अब भनौँ न म सुत्ने भन्दा यतापट्टि कौसी थियो, त्यो कौसीमा लगेर पानी राखेँ क्या मैले। अब त्यो मम्मीलाई सम्झेर चढाएँ, त्यही राति नै चढाएँ होइन। चढाइसकेपछि अनि बाबा आइपुग्नु भयो, बाबा पनि आइपुग्नु, कराउँदै आउनुभयो, याङ ल्याङ ल्याङ गर्नुभयो। अनि त्यहाँबाट आएर अब भनौँ न त्यो पुरै थिरिन सक्ने, खुट्टा थिरिन सक्ने छैन बाबाको। अनि बाबा आएर उल्टै मलाई गाली गर्न थाल्नुभयो क्या, गाली गर्न थाल्नुभयो। अब भनौँ न अब जहिले पनि त्यस्तै हो आफ्नो एउटा पहिला मम्मी हुँदा मम्मीलाई गाली गर्नुहुन्थ्यो, अहिले चाहिँ मलाई गाली गर्न थाल्नु भएको थियो क्या। अनि दिदीले नि कराउनु भएको थियो, कति कराएको कति कराएको यत्रो सानो बच्चालाई भनेर दिदीले पहिल्यैदेखि कराउनु त हुन्थ्यो। त्यो दिन दिदी पनि नभए अब के के भन्नुभयो, मलाई गाली गर्नुभयो। म चुप लाएर डर लाग्थ्यो मलाई, बाबादेखि एकदम डर लाग्थ्यो। पिटी पनि हाल्नुहुन्थ्यो क्या, कुटी पनि हाल्नुहुन्थ्यो, त्यही भएर डर लाग्थ्यो। म त अब बाबासँग जुत्न सक्ने क्षमता थिएन, त्यही भएर म चुप लाएर त्यो पुरै भनौँ न ओढ्नीले मुख छोपेर चुप लाएर सुने, भित्रभित्रै कस्तो भक्कानेर आइरहेको थियो। अनि रोएँ पनि क्या, त्यो सिरकभित्रै मजाले रोएँ पनि। अनि त्यो भयो। त्यसपछि अब त्यो दिन कट्यो भनौँ न, त्यो रात कट्यो। कटिसकेपछि अनि कस्तो लाग्यो भने मलाई एकदमै ऊ भयो क्या। अनि कस्तो थियो भने जस्तै मेरो मम्मीको काममा चाहिँ अनि भोलिपल्ट चाहिँ अब के जुक्ति लाउनु पऱ्यो, मेरो बच्चा दिमाग है, बच्चा दिमाग। अब एक्लै सुत्न चाहिँ मलाई एकदमै भक्कानी नि भयो, कोही गफ गर्ने साथी भए नि हुन्थ्यो भन्ने जस्तो भयो। अनि तल्लो घरमा चाहिँ मेरो भतिज भनौँ न, भतिज चाहिँ मेरै एजको थियो क्या, दाइको छोरा, अनि एजको थियो। अनि त्यो भतिजलाई चाहिँ दिउँसो के भनेर फकाएँ मैले स्कुल जाने बेला भने, आइज त्यो बेलामा चाहिँ कस्तो भने खाजा भनेको चाहिँ मकिसक्यो भुट्यो भने मात्रै हो, नभए त्यस्तो राम्रो खाजा हुँदैन थियो स्कुलबाट आउँदाखेरि पनि। अनि मेरो घरमा चाहिँ मम्मी बितेको बेलामा चाहिँ सबैजनाले त्यो ल्याइदिएको त्यो गरेको क्या, त्यो काममा ल्याएको त्यो चिउरा बाँकी थियो क्या तपाईँको, बाँकी थियो। अनि त्यहाँबाट भनौँ न त्यो मासेको दिन कहाँबाट मही ल्याइदिएको थियो क्यारे समथिङ, कसको घरबाट मही ल्याइदिएको थियो क्या। अनि त्यो मही ल्याइदिएको थियो। अनि त्यहाँबाट त्यो मही पनि त्यो मासेमा सकिन्छ, अब त्यो 3 दिन जति भएको थियो होला त्यो मही, तर अमिलो त अमिलो भइसकेको थियो। अनि चिनी नि टन्नै थियो क्या, चिनी त्यो चिनीहरू ल्याइदिने नि त, त्यो बिचाडा ल्याउँदा समथिङ के ल्याउँदा चिनी नि टन्नै थियो। अनि ल्याइदिने। अनि त्यसपछि मैले त्यो भतिजलाई के भनेर फकाएँ भने आइज मेरो घर सुतौँ, अनि के अरे चिनी र चिउरा खाउँला, खाजा स्कुलबाट गएर चिनी र चिउरा अनि मही पनि छ हाम्रो घरमा, त्यो खाउँला भनेर फकाएँ क्या मैले। अब त्यस्तै हो गाउँको दुःख सबैको त्यस्तै हो, हाम्रो मात्र पनि होइन होइन, त्यस्तै हो। अब उसलाई कस्तो लाग्यो भने चिनी चिउरा मोही भएपछि त अब ऊ त फकिने भयो। अनि भएपछि फकाएपछि अनि आयो है स्कुलबाट, हामी स्कुल पढ्यौँ, स्कुलबाट आयौँ, आइसकेपछि खायौँ त्यो भाइ भएर भनौँ भतिज र म भएर त्यो थालमा, त्यो बेला त्यो सिल्भरको थाल भन्ने हुन्थ्यो, त्यो सिल्भरको थालमा पिलपिल मोही र चिउरा हाल्यौँ है। त्यो कहिल्यै अब त्यो भनौँ न गाउँतिर अब त्यो मकै खाइरहेको ऊ खाइरहेको कि त कोदाको रोटी, त्यो कोदाको रोटी पनि यति बाक्लो बिचमा पाकेकै हुँदैन थियो क्या, त्यो अघाउनको लागि त खानै पऱ्यो। अनि त्यो भएर त्यस्तो हुन्थ्यो खाजाहरू। अनि त्यो चिउरा र चिनी अनि मोही त हामीलाई त त्यो खाजा त राजा त्यो बेलामा है, एकदम राजा। अनि त्यो खाएपछि चाहिँ अनि कस्तो भयो भने त्यो भनौँ त्यो मोहीले क्या डम्म भयो, अघायो नि त। अब त्यो मोहीले त्यो अघाइसकेपछि बेलुका खाना खान मन लागेन मलाई, अनि खानसाना नहुन र उसलाई त्यहाँ सुत्न भनेर लिएर आएको मैले। अनि सुत्न भनेर लिएर आइसकेपछि अनि के भएछ भने अब अलिअलि कुरा त थाहा हुन्छ नि त, अब दिदीले भन्यो अथवा के भन्यो गाउँतिर थाहा हुन्छ, उसले नि सुने रहेछ क्या, तर्साउँछ भनेर, तर्साउँछ उसको आत्मै भड्क्या हो क्यारे के के हो, भाँडाकुँडा चलाउने, खानेकुराहरू बनाउने, त्यो सन्दुसहरू भित्रभित्र चलाउने त्यस्तो गर्छ त्यो घरमा त भनेर भतिजले पनि सुनेको रहेछ, मेरै एजको थियो क्या भतिज, सुने रहेछ। त्यसले खायो, खाइसकेपछि त अनि जुक्ति लाउन थाल्यो क्या त्यसले, त्यो जान फुत्किन थाल्यो, कसरी फुत्क्यौँ यहाँबाट घर जान्छु भने जस्तो त्यो बिहे त्यस्तो देखाउन थाल्यो भतिजले। अनि मलाई एकदम नरमाइलो लाग्यो क्या, उसले अब त्यत्रो अघि चाहिँ बस्छु तपाईँसँगै बस्छु भनेर खायो, खाइहाल्यो होइन। त्यसपछि चाहिँ अब जान्छु म घर जान्छु भने जस्तो कुरा गर्न थाल्यो। अनि मलाई त्यति बेर चाहिँ फिल हो कि म बच्चै भए पनि कस्तो फिल हो भने सब यो संसारै नै स्वार्थी रहेछ भने जस्तो, स्वार्थी टाइपको हुँदो रहेछ भने जस्तो त्यो फिल हो क्या। किनभने मलाई चाहिँ कस्तो मनमा नै कस्तो लाग्यो भने मैले त उसले मलाई हेल्प गर्छ, मैले साथी बस्छ भनेर पो मैले उ गरेँ त होइन। अनि कस्तो भने अब त्यो भनेर अब घर जान्छु भनेपछि त कस्तो भने त्यो खाजा भइदिएको भए त मलाई भोलिपल्टलाई पुग्थ्यो होइन, त्यो भोलिपल्ट पुग्थ्यो नि त, म स्कुलबाट आउँदा भोलिपल्ट खान्थेँ जसरी पनि म एक्लै त हो भने जस्तो त्यो भएर यस्तो भक्कानो छुट्यो क्या त्यति बेला त्यो भतिजले जान्छु भनेपछि। अनि पठाइदिएँ मैले, ल जा भनेर पठाइदिएँ होइन, पठाइदिएँ, गयो त्यो है। गइसकेपछि अब के भयो भने अनि अब बस्नु खाना मन लागेको छैन, अनि अब बस्नुपर्ने त्यो झमक्क झमक्क साँझ परेछ। मलाई त्यो घरमा भनौँ त्यो घरभित्र त्यो बान्डान थियो, त्यो बान्डानमै बसेर खाएको हामीले भतिज र मैले, त्यो घरभित्र छिर्नै मन लागेको छैन क्या, त्यस्तो भक्कान्ने र त्यो यस्तो नरमाइलो फिल भइरहेको छ कि त्यो घरभित्र सुनसान छ। अब जस्तै अब रोगी नै भए पनि जस्तै भए पनि पछि खेलेर आउँदा आमा हुन्थ्यो, अनि अब केही कुरा तातो अलिकति भए पनि जे भए पनि पकाएर राखेको हुन्थ्यो, के हुन्थ्यो, कामै हराए पनि त आमा थियो भने जस्तो त्यो बेला महसुस भयो क्या, मलाई फिल भयो क्या आमा नहुँदाखेरि। अनि म त्यो घरभित्र छिर्नै सकिनँ, नसकिसकेपछि अब कस्तो भने घरभित्रबाट नि अब मलाई त्यत्तिकै त्यति बेर त केही भएको थिएन होला, माथि डाङडाङ डुङडुङ गरे जस्तो चोटातिर त्यस्तो त्यस्तो आवाज आउनु थाल्यो क्या, त्यो घरमा आवाजहरू आउनु थाल्यो। अनि मलाई चाहिँ फेरि आइसक्यो कि भने जस्तो मलाई जति बेर पनि लाग्थ्यो त्यो खाटमा बित्नु भयो नि त, आमा खाटमा बित्नु भयो, त्यहीँ छ त्यहीँ छ जस्तो फिल हुने। अनि म त्यो तल्लो घरतिर यसो डुल्न जान्छु भनेर अब एकैछिनमा आएर चाहिँ सुत्छु, भक्लक्कै सुत्छु अनि निदाउँछु, अब केही नथाहा भन्ताले निदाउँछु भन्ने जस्तो आँट हो। अनि तल्लो घरमा चाहिँ टिभी थियो कि, हाम्रो तल्लो घरमा चाहिँ टिभी थियो। तल्लो घरमा भने मतलब ठुलबाको घरमा टिभी थियो। अनि कस्तो थियो भने ठुलबाको दाइ चाहिँ एकदमै रिसालु टाइपको, ठुलबाको छोरा एकदमै रिसालु टाइपको थियो। अनि कस्तो थियो भने दिउँसो भनौँ न, दिउँसो के भएको थियो भने दिउँसो हामी स्कुलबाट आउने क्रममा ठुलबाको छोरा चाहिँ त्यहाँ गोरु हेर्दै रहेछ क्या, गोरु हेर्दै रहेछ, गोरु हेर्दै रहेछ भएपछि अनि मलाई आइज नि एकछिन गोरु हेर भनेको थियो, मैले मानिनँ क्या। मलाई के हुन्छ भने त्यो भतिजलाई लगेर खुवाउने, खुवाएर चाहिँ यो भतिज र म मेरो घरमा बस्ने, मलाई अनि बेलुका डर लाग्दैन भन्ने म त्यो धुनमा हिँडेँ। म कहाँ गोरु हेर्ने, म गोरु हेर्ने त मेरो मनोसङ्घामै छैन, मेरो दिमागमै छैन नि त। अनि म हिँडिहालेँ। अनि तल्लो घरमा टिभी थियो, त्यो बेला सादा टिभी भनौँ न, यस्तो रङ्गिन टिभी थिएन क्या, त्यो सादा ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो। अनि त्यो हेरिरहेको रहेछ यो मेरी बासे है, ठ्याक्क मेरी बासे आउँछ अरे 7:30मा, 7:30मा मेरी बासे आउँछ भनेर अरू गाउँको मान्छेहरू पनि रहेछ। अनि म नि ठ्याक्क पुगेँ। म पुग्न साथै भनौँ न दाइले चाहिँ अब टिभी तात्यो भनेर मार्थ्यो क्या, टिभी नै मार्थ्यो क्या, त्यत्रोजना हेरिरहेको थियो। म पुग्न साथै मलाई यस्तो आँखा तरेर हेऱ्यो, अनि त्यहाँबाट त्यो टिभी नै मारिदियो क्या। अनि त्यसपछि मलाई अब एकदम ऊ भयो नि त, अब मै गएर हो भन्ने पनि फिल भयो मलाई होइन। अनि त्यहाँबाट मैले दिउँसो त्यो काम गर्न मानेको थिइनँ। अनि सबै गाउँको मान्छेले भन्थ्यो केही काम गरिदियो भने मात्रै टिभी खोलिदिन्छ यो फलानाले भनेर भन्थ्यो। अनि त्यस्तो भएपछि मलाई त्यही नै लाग्यो, मलाई दिमागमा त्यही नै म निस्केँ। निस्केपछि आएर त्यो ठ्याक्क बान्डामा बसेँ। त्यहाँबाट चाहिँ कस्तो भने त्यहाँबाट सबै देख्थ्यो। त्यो घाम डुबेर पनि कस्तो भएको थियो भने त्यो पहेँलो डढ्छ नि त्यो घाम डुब्दाखेरि, त्यो माथि आकाशतिर पहेँलो भयोले त्यसकोले उज्यालोले अझै उज्यालो उज्यालै छ भनौँ, रिमरिम नै छ भनौँ, रिमरिम झमक्क भइसकेको छ रिमरिम। त्यो गाउँतिर चाहिँ सखर डढ्यो कि के समथिङ के के भन्छ हो, त्यस्तो भयो। अनि त्यहाँबाट त्यो बान्डामा बसेँ। बान्डामा बसेपछि ठ्याक्कै त्यो सुनकोसी देख्ने क्या, जुन त्यो लास लगेको मम्मी लगेको त्यो झलझल्दै याद आउने। म त्यो बान्डामा त कहिले रोकिँदै रोकिन्न थिएँ त्यो, मलाई त्यहाँ गएपछि ठ्याक्कै त्यो देख्थ्यो। अनि मलाई त्यो आमा सम्झेर चाहिँ म त्यहाँनिरबाट त्यो उठेर आउनै सक्दिनँ थिएँ क्या, त्यस्तो हुन्थ्यो मलाई। त्यो तल हेर्दै हेर्दिनँ म स्कुल जाने बेला नि भुइँमै हेरेर सरर त्यति चाहिँ क्रस हुन्थ्यो क्या, त्यो बाटोबाट ठ्याक्कै देख्ने भएर। अनि त्यहाँ आएँ, त्यहाँ आएपछि चाहिँ कस्तो भने त्यो त्यहाँनिरबाट ठ्याक्क त्यो बान्डामा पनि बस्नु, अनि उताबाट ठुलोबाबु घर, अनि त्यो ठुलोबाबु घरको झ्यालबाट त्यो टिभी देख्ने कि। म त्यहाँ आएर बसेपछि टिभी खोल्यो क्या फेरि, भनेपछि त मै जाँदाखेरि चाहिँ त्यो बन्द गर्नुभएको रहेछ नि त उहाँले। अनि टिभी खोल्नुभयो, टिभी खोल्नु भइसकेपछि अनि त्यहाँबाट म भनौँ अरू केही नगरिकन अब टिभी खोल्नु भयो। खोल्नु भएपछि अनि मैले यस्तो आँखा गरेँ, मलाई नि अब टिभी हेर्ने एकदमै मनपर्ने होइन, एकदमै मनपर्ने भएपछि अनि मैले टिभीतिर यस्तो हेरेँ, कहाँबाट कहाँबाट दाइले देख्नु भएछ क्या, ठुलोबाबुको छोराले देख्नु भएछ। अनि यस्तो आँखा तरेर ज्याम्म ढोका त्यो झ्याल थुनिदिनु भयो क्या। मैले त्यो बान्डानबाट न मैले त्यो साउन्डै सुन्दिनँ थिएँ टिभीको होइन, बस त्यो पिक्चर मात्र देख्थेँ क्या, त्यो पिक्चर मात्र देख्थेँ, त्यही पनि हेर्न दिनु भएन। ट्याम्म ढोका झ्याल थुनिदिनु भयो। अनि थुनिदिनु भएपछि अनि मलाई त्यसपछि चाहिँ एकदमै लाग्यो क्या, अब कोही छैन मेरो यो उसमा, कोही छैन यो संसारमा, कोही छैन भने जस्तो लागिसकेपछि अनि आएँ, घरमा आएँ। अनि त्यहाँबाट आएँ, आइसकेपछि अनि सर्रासर चोटाम गयो क्या। मलाई त्यो रिस पनि उठिरह, त्यो ऊ पनि भइरहेछ क्या, त्यो इगो हर्ट पनि भइरह। मलाई यस्तो गऱ्यो, मेरो अब कोही रहन्छ, म एक्लै रहेछु, म जे गर्ने अब बच्चै भए पनि मलाई त्यस्तो दिमाग खेल्न थाल्यो। खेल्दा चाहिँ म चोटामा टक्क चोटामा उक्लिएको थिएँ होइन, चोटामा उक्लिँदै थिएँ, गरङ के गयो क्या तपाईँको, गरङ गरङ उता त्यो हाम्रो भँडार कोठा थियो, त्यसपछि त्यो भित्र गयो क्या, के गयो यस्तो साधु म झन्डै भर्याङबाट खसिनँ होइन, झन्डै भर्याङबाट खसिनँ। भित्र गएर अनि रुमभित्र गएर चुपो लाएर बसेँ क्या, म एकदम चुपो लाएर बसेँ। बसिसकेपछि चाहिँ कस्तो भयो भने तपाईँको त्यो सन्दुस पहिलाको जस्तै सन्दुस घोर्याक्क खोल्यो। खोलिसकेपछि त्यहाँनिर चाहिँ अब के भनौँ, मलाई लाग्यो कि केही त्यो पैसाहरू राखेर चाहिँ त्यो सिक्कै सिक्का राखेर चाहिँ त्यो सिक्का झिक्या जस्तो फिल भयो मलाई होइन। त्यो स्वाट्ट झिकेर अनि भुइँमा छरेर ज्वार ज्वार फाले जस्तो भित्र भँडार कोठाबाट त्यस्तो आवाज आउनु थाल्यो। सन्दुस खोल्यो, खोलेर अनि त्यो पैसाहरू झिकेर चाहिँ भुइँमा त्यो गन्न थाल्यो जस्तो छर्याङ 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 गर्छ है। म यति आत्तिएँ कि तपाईँको त्यो नकराउन सकेँ, नचिचाउन सकेँ कसैलाई। हुन त अब मलाई थाहा, मलाई भित्रभित्र मेरो आमा हो, मेरो आमाको आत्मै हो यो, मेरो आमै आइरहेछ भन्ने थाहा छ होइन। तर पनि म त्यो किनभने न त्यहाँ न म भँडार कोठामा जानै सकिनँ क्या। अनि त्यस्तो भयो, त्यो कन्टिन्यू चालु भइरह्यो क्या। त्यो गऱ्यो सन्तोषमा निकै बेर खन्तलास गऱ्यो क्या त्यो आमाले, एकदम खन्तलास गऱ्यो। मैले सबै सुनिरहेको छु है, मजाले सुनिरहेको छु होइन। अनि अब के गरौँ गरौँ भयो, म त्यत्तिकै डढाएर त्यो कामेर थुर्र त्यो अब बाबा त आएको छैन है राति, कहाँ हो कहाँ हो थाहा छैन मलाई। अनि मैले त्यो भनेँ क्या आमालाई, जस्तै मानिलिउँ त्यो डढाउँदा डढाउँदै भनेँ क्या, मलाई किन मलाई मात्रै छोड्यौ, म अब के के भनेँ मैले, रुँदै भन्दै गरेँ क्या, रुँदै भन्दै गरेँ, त्यो चालु भइरहेछ, तर्साइरहेछ होइन। मैले रुँदै भन्दै गरेँ, रुँदै भन्दै गरेँ, कराएँ पनि क्या, मलाई यस्तो गर्यो, म एक्लै बस्दा नि तिमीले मलाई यस्तो गर्छौ, सताउँछौ, मलाई तिमीलाई थाहा छ त आफ्नो छोरो डढाउँछ भन्ने, त्यस्तो भनेर क्या विभिन्न भने, विभिन्न भने। म त्यो भन्दा भन्दै रुँदा रुँदै क्या त्यो ढाक्को छाडेर रोएछु त्यो दिन। रोएपछि अनि त्यहाँबाट त्यो रुँदा रुँदै त्यहीँ निदाइछु क्या, निदाइछु। अब कस्तो पोजिसनमा निदाइछु भने त्यो भनौँ न यस्तो माथि फर्केर उता पर निदाइछु के अरे निदाइछु। अनि मलाई त्यस्तै अब म बिम्जिँदाखेरि चाहिँ त्यो लगभग 12:30 1 बज्न लागेको रहेछ क्या। अनि म त्यस्तो निदाइछु, निदाइसकेपछि मैले केही थाहा पाइनँ, तर्साएको ओरेको केही थाहा पाइनँ। नथाहा पाएपछि अनि म चाहिँ यस्तो सुतिरहेको थिएँ, सुतिरहेछु। अनि निदाइसकेपछि मलाई त्यो ऐठन भयो क्या। ऐठन भएर कस्तो भयो भने म आत्तिरहेको छु, म बोलिरहेको छु, चिच्याइरहेको छु होइन, कसैले मलाई त्यो सुनेको छैन क्या। अब कहाँ सुन्नु, अब कोही छैन घरमा, कसले सुन्ने होइन। अनि त्यहाँबाट म एकदम चिच्याइरहेको छु, म एकदम छटपटिरहेको छु। मलाई याद छ मेरो मम्मीकै फेस हो होइन, मेरो मम्मीकै फेस हो। मेरो मम्मीले मर्ने बेलामा जुन लुगा लगायो त्यही लुगा आएर होइन, लगाएर आएर मेरो अगाडि के, मेरो अगाडि नै छ क्या, मेरो अगाडि आएर कस्तो ठुलो स्वरले ओए मर्न लागिछस् उठ भनेर त्यो शब्द बोल्यो क्या। झ्यास त्यो शब्द बोलेपछि त्यो ठ्याक्कै छोडेँ, म झलस्सै छोडेछ क्या। त्यो ऐठन भइरहेको थियो, म झलस्सै बिम्जेर टक्क आउँदाखेरि त्यो म सुत्ने भन्दा यतापट्टि झ्याल थियो क्या, झ्याल थियो, त्यो झ्यालमा कालो बिरालो क्या, आँखा नि बलिरहेको पुरै कालो बिरालो फत्रक्क तल्लोपट्टि फराल्यो। त्यो मलाई चाहिँ त्यो बोक्सीहरू अथवा केही होला, अब भनौँ न केही आएछ ऐठन गर्नलाई, म एक्लै सुत्छ भन्ने पनि थाहा भएको छ भने अब त्यही भएर नि होला मलाई त्यो ऐठन भएछ क्या, राति चाहिँ एकदम ऐठन भएछ। मलाई मेरो मम्मी खुद आएरै बचाएको छ क्या। म त्यो नउठेको भए, म त्यो छटपट्टि भएको भए, त्यो बिरालो थियो भनेपछि त्यहाँ केही न केही थियो, केही न केही आएको थियो होइन। आएपछि त मलाई त त्यो अट्ठाउँथ्यो नि त, अट्ठाइरहेको थिएँ म, भिटिक भिटिक नै भइसकेको छु क्या त्यो खरो भएर। अनि म उठ्दा जुरुक्कै उठ्दाखेरि त्यसो भने मलाई मम्मीले आएर खुद थाहा छ राम्रै, म अब निन्द्रा चाहिँ निन्द्रामा छु, हेर्नुहोस् है निन्द्रामा छु, मलाई ठ्याक्क झल्ल आएर सपनामै भने जस्तै ओए तँलाई खाना लगाइसक्यो उठ भन्यो होइन। अनि म जरक्कै उठ्दाखेरि त्यो खल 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 पसिना आएछ क्या, त्यो जिउभरि पसिना आएछ। अनि त्यो बिरालो ठ्याक्कै देखेँ है, बिम्जेपछि त्यो देखेँ, देखेपछि त्यो बिरालो पनि भ्याट्टै भाग्यो क्या। भागिसकेपछि मलाई त भनौँ न मलाई मेरो मम्मीले बचाए, मैले त्यस्तो गाली गर्दै अथवा कराउँदै सुतेको थिएँ कि मम्मीलाई सुन्दा, अनि एकदम रुँदै पनि सुतेको थिएँ। अनि मलाई मेरो मम्मीले बचायो भने जस्तो फिल पनि भयो हुन चाहिँ होइन। अनि त्यस्तो भयो होइन। अनि त्यस्तो भएपछि अनि अब त्यो बिम्चिहालेँ, 1 बजी बिम्चेँ, बल्ल बल्ल निदाएर रहेछु त्यो अब तर्साइ सुनेर। त्यसपछि अब त्यो भएपछि झन् बिरालो पनि देखेँ। त्यो पछि भएपछि एउटा बच्चा न हो, डर लागिहाल्छ। त्यति बेरसम्म बाबा आएको छैनन्, अनि बाबै आउनु भएको छैन होइन। अब मलाई एकदम अतेस लाग्यो त्यो रात है, एकदम अतेस लाग्यो। अनि त्यो भएपछि अब कस्तो भने बुइगालतिर न मुसा हिँड्यो न बिरालो हिँड्यो न के हिँड्यो, त्यही बिरालो गयो कि बुइगालतिर है के गयो। अनि त्यहाँबाट कस्तो भने त्यो चरेक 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 त्यो जुन माटै फुसफुस झर्छ क्या, त्यो पानी फलेको हालेर छापेको थियो क्या हाम्रो बुइगालको चाहिँ, फुस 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 झर्छ क्या त्यो बिम्जिसकेपछि त्यति राति 1 बजे फुसफुस फुसफुस झर्छ, त्यो सिरकमै परिरहेछ त्यो माटोको धुलो। के हिँड्या हो बा होइन। अनि त्यो एकैछिनपछि त्यस्तो हिँड्छ, अनि एकैछिनपछि गडङ डङ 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 गर्छ क्या त्यो मुसाहरू चाहिँ एकैचोटि हिँड्छ नि, हो त्यस्तो हिँड्ने जस्तो हिँड्छ, आवाज दिन्छ। अनि मलाई चाहिँ जति बेला जे गरे पनि आमै हो, आमाकै आत्मा हो भने जस्तो लाग्ने नि त, लाग्ने। अब म हेर्न जान नसक्ने। अब त्यो बेला म जुठो बारेर बस्दा, मेरो मम्मीको जुठो बारेर बस्दाखेरि काममा पनि त त्यस्तै गरे, अब ठुल्बाहरू गएर सब हेरेको चोटामा केही थिएन, दाउराको कुन्याउहरू भक्या जस्तो त्यस्तो त्यस्तो आवाज आउने होइन। अनि त्यो भएपछि केही थिएन। अनि त्यस्तो आवाज आउँछ, म त्यहाँपछि निदाउनै सकिनँ क्या, निदाउनै सकिनँ। लगभग 2:30-3 बज्न लागेछ क्या है, लाग्यो अरे। त्यति बेरसम्म बाबै आएन क्या, कहाँ बस्नुभयो के गर्नुभयो त्यो थाहै भएन क्या, आउनु भएको छैन, बाबा आएन। मलाई चाहिँ कस्तो भइरहेको थियो भने मनमा चाहिँ जति करायो मलाई गाली गरे पनि बाबा आयो भने चाहिँ मलाई आँट आउने क्या, मलाई बस्नलाई ढुक्क हुने क्या, बाउ छ नि त, जे भए पनि बाउ छ त्यहाँ बसिरहेछ भनेपछि म केही भयो भने त ऊ पनि हुन्छ नि त सहायता भन्ने भयो। अब उहाँले गर्नुपर्ने त अब एउटा छोरो एक्लै छ घरमा भनेर बुझ्न त उहाँले बुझ्नुपर्ने हो, तर त्यो बुझ्नु भएन होइन। अनि म एक्लै नै काटेँ त्यो दिनहरू, एक्लै काटेँ। अनि त्यो जस्तो त्यो 2:30-3 भएर रहेछ। अनि त्यो मम्मीले खोक्या जस्तै तालले हाम्रो तल्लोपट्टि चाहिँ टोइलेट थियो क्या, टोइलेट थियो। अब त्यो बेला त चर्पी चर्पी भन्ने है। अनि त्यहाँ आएर त्यो 2:30 भएपछि खोक्न थाल्यो क्या, मम्मीले भुत्तुक्कै हुने तालले खोक्नुहुन्थ्यो क्या। अब त्यो उ थियो त्यस्तै गरी त्यो टोइलेटभित्र खोक्यो है। म सुनिरहेको छु, मस्त सुनिरहेको छु होइन, डर लागेको छ। अनि त्यहाँबाट अब त्यो झ्यालबाट ठ्याक्कै त्यो हाम्रो चोटाको झ्यालबाट चाहिँ ठ्याक्कै त्यो देख्थ्यो क्या, त्यो टोइलेटै देख्थ्यो होइन। देखेपछि त्यो सुर्ती तान्दै खोक्दै गरे जस्तो आवाज आइरहेछ क्या, त्यो मजाले खोकिरहनु भएको छ एकदम क्या। त्यो मलाई त्यो क्षण त यस्तो ऊ लागिरहेछ नि, यस्तो अतेस लागिरहेछ नि, त्यो अहिले सम्झिँदाखेरि पनि कस्तो भने मजाले त्यो बाँचेर जिउँदै भएको मान्छेले जस्तै खोक्नु भएको छ क्या। त्यो उहाँ चाहिँ त्यो श्वास हुने बेतालले चाहिँ एकचोटि खोकी लागेपछि रेगुलर ख्वा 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 लाग्थ्यो नि त, त्यस्तै गरी खोक्नु भएको छ है। अनि यो मलाई चाहिँ के लाग्यो भने मेरो मम्मीको लास मात्रै चाहिँ जलाएको हो, मम्मी चाहिँ घरमै हुनुहुन्छ, मेरो घरमै हुनुहुन्थ्यो क्या, हुनुहुन्थ्यो नै। यो मैले कुनै त्यो झुट तपाईँहरूलाई कुनै ऊ भनेको होइन, बनाएर कुनै ऊ गरेको होइन, रियलिस्टिक हो, मेरो कहानी हो, मेरो आफ्नै जीवनको होइन। अनि त्यो भएपछि मजाले खोक्न थाल्नुभयो है। अब के गर्ने त, मलाई त अब औडा भएको छ त्यहाँ डरले, त्यस्तो डर भएको छ। यति नै बेर चाहिँ मलाई कस्तो फिल भयो भने जस्तै कराए पनि, जस्तै माते पनि, जस्तै रक्सी खाए पनि मेरो बाबा आइदिएदेखि हुन्थ्यो भने जस्तो भगवान् पुकारेर बसिरहेको छु क्या। त्यहाँ खोकिरहेछ, मस्त खोकिरहेछ है, सुनसान छ बाहिर, अब केही त्यो केही चालचुल केही न कुकुर न केही न केही कराएको छैन होइन, सुनसान छ, मस्त खोकिरहेछ। म त्यस्तो डराउँदा डराउँदै बिहान भयो क्या, म सुत्नै सकिनँ त्यो रात, सुत्नै सकिनँ। त्यो खोक्ने उ गर्ने, त्यसपछि त्यो खोक्यो मात्रै त्यो दिन, अरू केही गर्नु भएन होइन, खोक्नु भयो मात्रै। त्यो जस्ट मलाई आएर केही गरे नि होइन, उ गरे नि होइन, केही नगरिसकेपछि अनि त्यहाँबाट ऊ भयो। भइसकेपछि मैले चाहिँ भोलिपल्ट के प्लानिङ गरेँ भने म चाहिँ अब बस्दिनँ, म चाहिँ घरमा बस्दै बस्दिनँ भन्ने प्लानिङ गरेँ। बस्दिनँ म, बरु कहीँ जान्छु, म पढाइ छोडिदिन्छु भन्ने डिसिजन गरेँ। किनभने मलाई त्यो रात एकदमै गाह्रो भएको थियो, म एकदमै डराएको थिएँ। म त्यो रात नै कस्तो भने एकदम होपलेस भएको थिएँ क्या। न बाबा आउँछ, न दिदीहरू आउँछ, न कोही आउँदैन भनेपछि त अब एक्लै भयो नि त। एक्लै भएपछि अब जसरी नै एक्लै भन्ने भएपछि म घरमा बस्दिनँ, अब चाहिँ म कहीँ जान्छु भने जस्तो भयो कि मलाई त्यो फिल भयो भक्कानेर त्यो ऊ भएपछि। अनि भोलिपल्ट त्यो जुन भोलिपल्ट चाहिँ अब कस्तो भयो भने अनि म त्यो हाम्रो चाहिँ घरभन्दा अलिक परपट्टि बुर्थेको पसल भन्ने थियो, बाबाले त्यहाँ टिल्लो रक्सी खानुभएछ। अनि बाबा चाहिँ गएर दिदीको घरमा सुत्नु भएछ क्या। बाबालाई त याद त हुनुपर्ने नि, एउटा छोरो छ, 14-15 वर्षको छोरो घरमा छ, एक्लै छ, डराउँछ, त्यो एउटा हुन्छ नि, एउटा याद त हुनुपर्छ नि। अनि त्यो याद नभएर बाबा दिदीको घरमा सुत्नु भएछ, मातेर आउनुभयो अरे, त्यहीँ सुताइदिनु भएछ दिदीले है। अनि मलाई त्यो सुनेपछि त झन् उ भयो। म त्यो कस्तो भने म चाहिँ त्यो बेला त्यो ल्याक्टो चक्लेट भन्ने हुन्थ्यो, त्यो बेला ल्याक्टो चक्लेट किन्न गएको थिएँ, त्यो पसलमा पर्थ्यो, पसलमा गएको थिएँ। अनि त्यहाँबाट त्यस्तै त्यस्तै कुराहरू सुनेँ। अनि त्यहाँबाट सुनिसकेपछि अनि म त्यो किनेर यतापट्टि आएको थिएँ। यतापट्टि आएपछि एउटा भनौँ न मेरै गाउँको चाहिँ कस्तो भने दमाई दमाई भन्ने हो, त्यस्तो अब भन्न किन लजाउनु र होइन। अब दमाईको छोरो थियो क्या एउटा उमेश भन्ने।
अनि ऊ आउँदै यता आउँदै रहेछ। अनि त्यहाँबाट भनौँ त्यो र मेरो चाहिँ अलिकति त्यो टर्म नै मिल्दैन थियो कि, स्कुलतिर पनि झगडा परिरहने अनि ऊ गरिरहने क्या, त्यसले नै अब मलाई ऊ गरिरहन्थ्यो, मैले पनि त्यसलाई ऊ गरिरहन्थेँ। अनि त्यहाँबाट के भन्यो भने त्यो बुर्तैको पसलबाट यहाँ यता आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने त्यो बुर्तैको पसलमा जहिल्यै तास खेलाउने, तास खेलाउने, तास खेलाइसकेपछि चाहिँ अब उसले के सोचेछ भने त्यसले ओइ तैँले तास खेलाएर आइस भन्यो होइन। अनि त्यहाँबाट मैले के भनेँ त्यसलाई भने, अनि मैले तास खेल्छु र भनेर समथिङ त्यस्तै बोलेँ। अनि त्यसले मलाई ठ्याक्क त राँडीको बान भन्यो क्या। त्यो भनेपछि मलाई एकदम रिस उठ्यो, एकदम रिस उठ्यो होइन। मैले अनि त्यसलाई त्यहाँ समातेर पिटेँ भनौँ, पिटेछु मैले के के गरेछु। अनि भनौँ न त्यो रिसले क्या, त्यो मलाई राँडीको बान भनेपछि त मेरो त मम्मी छैन, मलाई त्यस्तो भकान्ने, मलाई रिस उठ्यो, मैले पिटेछु। पिटिसकेपछि चाहिँ अनि अब घर गएँ। अब त्यो चाहिँ अलि बच्चा जस्तो, अनि त्यसलाई चाहिँ कस्तो भने एक थप्पर हान्यो भने पनि त्यो अलल्लेर रुने क्या। रोएपछि आँ गरे गरे आ गरे गरे निकै बेर आँ गरेर अलल्लेर रुने, त्यस्तो गर्दै घर गएछ। अनि घरबाट कराउन आएको, बाबा भर्खर घरमा गएर बसेको रहेछ भनौँ न, घरमा गएर बसेको रहेछ। अनि तेरो छोराले यस्तो गरेछ, कुटेछ हेनतेन भनेर बाबाले गरेपछि बाबा मातेको एकदमै अब रिसायो। त्यति बेर भेट्यो भने त मलाई मार्ने। अनि त्यति भएपछि म तल फुपूको घरमा गएर लुकेँ के। अनि त्यो जुन दमिनी दिदी चाहिँ त्यहाँ नि आउनु भएको थियो, फुपूको घरमा नि आउनु भएको थियो, ए कराइरहनु भएको थियो। अनि फुपूले चाहिँ के गर्नु भने बचाइदिनु भयो, जोगाइदिनु भयो, यहाँ छैन यहाँ आयो होइन भनेर जोगाइदिनु भयो। अनि मलाई त्यसपछि चाहिँ एकदमै ऊ भयो कि म अब गाउँ बस्दिनँ, अब म गाउँमा बस्दिनँ, म अब राति सुत्न पनि सकिनँ, यहाँ सकिनँ भने। त्यति बेर ठ्याक्क मेरो फुपूको छोरा काठमाडौँबाट गाउँ गएको रहेछ। अनि गाउँ गएपछि चाहिँ अनि मैले के भनेँ भने त्यति नै बेर रुँदै रुँदै म यस्तो यस्तो हुन्छ दाइ, म घरमा बस्न सक्दिनँ, मलाई चाहिँ अब तर्साउँछ उ गर्छ, म चाहिँ त्यो घरमा बस्न नै सक्दिनँ दाइ, मलाई जसरी हुन्छ तपाईँसँग लानु भने क्या मैले, लानु भनेर रुँदै भने दाइ। अनि त पढ्नुपर्छ, पढाइ बिग्रिन्छ, हेर तेरो दिदीहरूले के भन्छ, बाउले के भन्छ, अनि अब ठुलोबाउहरूले के भन्छ भने म ठुलोबाउहरू त अब मतलबै भएन, अब बाउ दिदीहरूले पनि केही भन्दैन, म तपाईँसँग काठमाडौँ जाने हो भनेर भने क्या मैले दाइलाई रुँदै भने। ल ठिक छ त, आज जा, आज घरमा जा, तँलाई म भोलि बिहानै लान्छु, म भोलि बिहानै जाने हो भन्यो। मलाई के लाग्यो भने यो दाइ भोलि बिहानै मलाई नलिकन जान्छ भन्ने जस्तो लाग्यो। मैले ढिपी गरेँ, म आज यहीँ बस्छु, म घर जान्न, म यहीँ बस्छु भन्यो। अनि अब कस्तो भने अहिले फेरि बाउ आउँछ कराउँदै, तेरो बाउ है यहाँ आउँछ भन्यो फुपूले, तेरो बाउ आउँछ कराउँदै, त आज घर जा बाबु, त भोलि बिहान म दाइलाई जसरी पनि तँलाई काठमाडौँ लैजा भन्छु भनेर भन्यो क्या फुपूले। अनि त्यति भनेपछि मलाई के भयो भने आँट आयो क्या। अनि आँट आएपछि चाहिँ कस्तो भने अब भोलि त दाइले काठमाडौँ लगिहाल्छ, म आज एक रात त जसरी भए नि घरमा बस्छु भन्ने जस्तो भयो क्या। अनि भयो मलाई त्यो मनमा नै फिल भयो। भइसकेपछि चाहिँ अनि घरमा आएँ, बाबा हुनुहुन्न थियो, कहाँ अब गइसक्यो रक्सी खानलाई, अब कहाँ पुगिसक्यो। अनि बाबाले त पहिल्यैदेखि धुरुक्कै बनाउनु रक्सी खाएर, त्यो अब कहाँ गयो गयो गइसक्यो। अब आएँ, त्यति बेर मलाई त्यो खुसीले हो कि केले हो भोकसोक केही लागेको छैन, भोलि त म काठमाडौँ जान्छु भागेर भयो नि भन्ने जस्तो भइरहेछ। अनि ठ्याक्क दिदी आइपुग्नु भएछ। अनि दिदी आइपुग्नु भएपछि अनि दिदीलाई भने म त भोलि दाइसँग काठमाडौँ जाने भने। अनि दिदी रुन थाल्नुभयो है, त किन जान्छस् यहीँ गर, बरु उतै बस भन्यो। अनि मलाई कस्तो लाग्थ्यो भने मलाई दिदी कहाँ नि बस्न मन लाग्थ्यो नि, दिदी र भिनाजु एकदम झगडा गर्ने है, अनि भान्जाहरू पनि सानो सानो एकदमै झगडा गर्ने भएपछि अब कस्तो लाग्थ्यो मलाई भने म गएर पो झगडा परे हो कि त्यो त्यस्तो लाग्थ्यो, फिल हुन्थ्यो। अनि त्यो भएर दिदी घर बस्नै मन नलाग्ने मलाई। अनि रुन थाल्नुभयो पिलपिल, अनि नरुनु म आइहाल्छु त्यस्तो त्यस्तो भन्यो क्या। मलाई त्यस्तो ठुलो मान्छेको जस्तो कुरा आउन थाल्यो क्या। त्यसपछि म आइहाल्छु दिदी, बेला बेला चाडबाडमा आउँछु, म जान्छु दिदी, म घरमा बस्नै नसक्ने भएँ भने क्या मैले दिदीलाई। अनि दिदी नि रुँदै हुन्छ, अब तेरो विचार गर, बाउलाई चाहिँ भनेर चाहिँ भने, बाउलाई भन्यो भने त जान नदिने। अनि त्यो भएपछि अनि मैले दिदीलाई त्यसो भने, दिदी त्यसो भन्दा गयो। मलाई त्यो दिन खाना खानु मन पनि लागेन। अनि माथि गएँ, चोटामा गएँ, अब सुत्छु झपक्कै सुत्छु आज चाहिँ, केही त असानी थाहा पाउँदैन, अनि भोलि बिहान मलाई दाइले लैहाल्छ भन्ने फिल भयो होइन।
अनि भइसकेपछि म गएर बस्ने चोटामा सुतेँ। सुतेपछि त्यो दिन भँडार कोठाबाट घु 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 रोएको जस्तो आवाज आयो है। तपाईँको रोएको छ क्या, मान्छे रोएको जस्तो आवाज आयो क्या त्यो दिन आयो। अनि मलाई अचम्म लाग्यो, त्यो म पनि बितेको त्यत्रो दिन भयो, त्यत्रो दिन तर्सा कहिले पनि आएर रोएको थिएन क्या। रुन्छ भँडार कोठाभित्र रुन्छ, के रुन्छ रुन्छ तपाईँको है। अनि मलाई एकदम अचम्मै लाग्यो त्यो के रोयो रोयो जस्तो लाग्यो। अनि सुनिरहेको छु रोयो मात्रै के रोयो। अनि म लगभग नभन्दै झपक्क भएछु भनौँ न, झपक्क भएछु। त्यसपछि मैले सपनामा आमालाई देखेँ, आमालाई देखेँ भनौँ न, आमालाई देखेँ। अनि त्यो रोएको पनि आमै रहेछ क्या, त्यो भित्र रोएको नि। अब जब थाहा भयो नि त, एउटा आत्माले त थाहा पाउने रहेछ क्या, ल अब छोरो जाने भयो। आमा चाहिँ कस्तो भने त्यो मलाई एकदमै माया गर्ने भएर चाहिँ मलाई नै भेट्न, मलाई नै मसँगै बस्नलाई चाहिँ आउनु भएको जस्तो लाग्यो क्या मलाई। त्यो त्यतिखेर चाहिँ त्यो रुनु नि भयो भएपछि मलाई अनि सपना मैले आमै देखेको छु क्या त्यो दिन, आमै देखेको छु। काठमाडौँ नजा, मलाई छोडेर नजा, त्यस्तो टाइपले रुनुभयो क्या आमा पनि। त्यो सपनामा पनि त्यस्तै रुनुभयो क्या मलाई, एकदमै रुनुभयो। मैले त्यो सपना, त्यो चाहिँ सपनाको कुरो होइन, रुनुभयो। अनि अब त्यो उसमै पनि त त्यो निदाउनुभन्दा अगाडि पनि त भँडार कोठामा रोइरहनु भएको थियो। अनि मलाई त्यो कुराले चाहिँ एकदमै टचर भइरहेको थियो क्या दिमागमा। आमै रोयो, यसरी रोयो, मरेर गएपछि पनि भूत बनेर आएर पनि रोयो भनेपछि त मलाई कति चाहिँ माया गर्ने रहेछ। र आमा भनेको चाहिँ एउटा संसारै रहेछ, जति जे भने नि बाउ भनेको चाहिँ एउटा भनौँ न एउटा कर्म दिने, एउटा हाराङहुरुङ गर्ने एउटा त भइहाल्छ, बाउको पनि एउटा खेला त हुन्छ, तर आमा जतिको चाहिँ बाउ नहुँदो रहेछ भने जस्तो फिल भयो। अनि म भोलिपल्ट बिहान अब त्यो सपनामा नि आमा आएर रोइन्, नजा बाबु ह्यान त्यान भन्यो क्या, म जान्छु काठमाडौँ जान्छु भन्ने त नभए कसरी थाहा हुन्छ त, मलाई सपनामा कसरी भन्छ त नजा होइन। अनि भनिसकेपछि अनि म भोलिपल्ट बिहान भयो, बिहान भएपछि खुर्र दाइको गएँ, ल अब लुगाहरू बोक, दुई तिन जोड लुगाहरू बोक अनि हिँड, अब म तँलाई लग्छु होइन, त मैले सबै भनेको थिएँ कि दुःखको कुराहरू सब भनेको थिएँ, म तँलाई लग्छु हेर, अब पछि गालै आयो नि आओस् भनेर आँट गर्नुभयो क्या दाइले पनि, आँट गर्नुभयो। अनि म आएर लुगाहरू प्याक गरेँ ढोकाहरूलाई। त्यति बेरसम्म बाबा उठ्नु भएको थिएन, बाबाको राति कति बेर आएर सुत्नुभयो, उठ्नु भएको थिएन। अनि त्यो मनले मानेन क्या, अब त बाबालाई भेट्छु, बाबालाई भन्छु म काठमाडौँ जान लागेँ भन्छु समथिङ भनेको थिएँ होइन। त्यो भन्न गएँ। अनि मलाई नि कहाँ कहाँबाट रुन मन लागेछ कि, रुन आँसु आएछ, रुँदै भने बाबालाई, म काठमाडौँ जान्छु, म बस्न सक्दिनँ यहाँ, मलाई तर्साइ पनि रहेछ, ऊ पनि गरिरहेछ भनेर भने। अनि भनिसकेपछि अनि बाबा जुरुक्क उठ्नुभयो, सुत्नु भयो, मातेर सुत्नु भएको थियो होला कति बेर आएर, जुरुक्कै उठेर त्यो फ्रेस भए जस्तै भयो क्या बाबालाई पनि, त्यो छ्याङ्गै छोडेछ क्या। अब म नि जान्छु भनेपछि त बाबु एक्लै भयो, बाबा एक्लै बस्नु पऱ्यो घरमा। अनि त्यो भएपछि अनि बाबाले नि अब तैँले मलाई हिजोतिर किन भनिनस् भन्यो। अनि मैले भनेँ तपाईँलाई कहिल्यै भेट्दिनँ थिएँ म, स्कुलबाट आउँदा पनि हुनुहुन्न थियो, कहिले हुनुहुन्थ्यो, राति पनि मातेर आउनुहुन्थ्यो, त्यही भएर भनिनँ मैले भनेर भने, म रोएको छु त्यो रुँदै भन्दै गरेँ होइन। अनि बाबा पनि रुनुभयो क्या त्यो दिन चाहिँ, अति रुनुभयो बाबा नि होइन। अनि बाबाले रोक्नु चाहिँ भएन, जा केही गर भनेर भन्नुभयो, केही गर होइन। अनि मैले हुन्छ म चाडबाडमा आउँछु, म जान्छु काठमाडौँमै काम गर्छु, काठमाडौँमै पढ्छु भने जस्तो लाग्यो मलाई। अनि त्यसरी आउँछु भनेर भने होइन। अनि भनिसकेपछि अनि म आएँ, आइसकेपछि अनि दाइले ल्याउनु भयो, म काठमाडौँ आएँ। त्यसपछि काठमाडौँमा काम पनि गर्न थालेँ, त्यसपछि पढ्न पनि थालेँ होइन। मेरो चाहिँ त्यस्तो भएको थियो जुन दुःखको कहानीहरू होइन। काठमाडौँ आइपुगेँ होइन। अब भनौँ अब काठमाडौँमा त कति दुःख भोगेँ, त्यो के गरेँ भनेर चाहिँ अब छँदै नै छ होइन। हजुरहरूलाई के कस्तो लाग्छ पक्कै पनि लाइक सेयर कमेन्ट गरिदिनु होला। मैले मेरै जीवनमा भोगेको घटना चाहिँ एकदम त्यो मन बाँधेर चाहिँ तपाईँहरूलाई सुनाएँ, सेयर गरिरहेको छु होइन। पक्कै पनि हजुरहरूले माया एकदमै पार्ट 3 चाहियो, पार्ट 3 चाहियो भनेर मात्रै भनेको हो मैले, नभए चाहिँ म यो भन्नेवालामै थिइनँ। कस्तो भने म एकदम भक्कान दिन्छु, त्यो सम्झिनै चाहन्न थिएँ र हजुरहरूको एकदम रिक्वेस्ट आएको भएर चाहिँ मैले भनेको हो। हस् त दर्शकवृन्द, म आजको लागि बिदा चाहन्छु। यस्तै यस्तै हरर स्टोरीहरू लिएर फेरि पनि पछि उपस्थित हुनेछु। म अरूको जीवनमा घटेको घटनाहरू लिएर पक्कै पनि उपस्थित हुनेछु। हजुरहरूले धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्त, नमस्ते।